नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। उद्योग वाणिज्य महासंघको नेतृत्व 3 वर्षका लागि अञ्जन श्रेष्ठको काँधमा। शक्तिशाली सरकारलाई बलियो आर्थिक साझेदार बनाउनु पर्ने चुनौतीभन्दा अवसर बढी।
सहकारी समस्या समाधानमा सरकारको रफ्तार। समस्याको समाधान गरी पीडितलाई न्याय विशेष प्राथमिकतामा। शक्ति र पहुँचका भरमा पीडकले छुट नपाउने निश्चित।
लिपुलेख सहितको भूमि फिर्ताका लागि पर्याप्त कूटनीतिक पहल गर्न सरकारलाई प्रतिपक्षी दलहरूको दबाव। अतिक्रमण रोक्न विगतका सरकारका पहलहरूलाई ध्यान दिन सुझाव।
लोकतन्त्र सुदृढीकरण र सुसूचित हुने अधिकार रक्षा गर्न मर्यादित र जिम्मेवार पत्रकारितामा राष्ट्रपतिको जोड। पत्रकारितामाथि अंकुश नलगाउने सञ्चार मन्त्रीको आश्वासन।
राष्ट्रिय जलवायु परिवर्तन नीति कार्यान्वयन योग्य र समावेशी बनाइने वन तथा वातावरण मन्त्रीको प्रतिबद्धता। लक्षित वर्गको पहिचान र सम्बोधन नभएका समुदायलाई समेट्ने।
अस्ट्रेलियाले हिंसा र आतंक नियन्त्रण गर्न काउन्टर टेरोरिजम अनलाइन सेन्टर स्थापना गर्ने। करिब 74 लाख अस्ट्रेलियन डलर खर्च गरेर नयाँ सुरक्षा केन्द्र स्थापना गर्ने घोषणा।
र विश्वकप लिग 2 अन्तर्गत घरेलु मैदानमा नेपालले जोड्यो महत्त्वपूर्ण 6 अङ्क। अब त्रिवी मैदानमै शीर्ष स्थानको अमेरिका र दोस्रो स्थानको स्कटल्यान्डसँग अङ्क खोज्नुपर्ने चुनौती।
अब समाचार विस्तारमा। नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्व चन्द्रप्रसाद ढकालबाट अञ्जन श्रेष्ठको काँधमा आएको छ। श्रेष्ठले आगामी 3 वर्ष निजी क्षेत्र र सरकारबीचको सम्बन्ध पुनः परिभाषित गर्ने र नीति निर्माणमा निजी क्षेत्रको आवाज सुनाउने र मुलुकको समृद्धिमा विकासको बलियो साझेदार बनाउने जिम्मेवारी पाएका छन्। एक रिपोर्ट। देशभरिका 5 लाख भन्दा बढी उद्योगी व्यवसायी जोडिएको नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्व हस्तान्तरण भएको छ। अर्थतन्त्रका लागि उतार चढावले अस्थिर र कठिन समयमा पनि सफल नेतृत्व गर्दै चन्द्रप्रसाद ढकाल नेतृत्वबाट बाहिरिएका छन्। ढकालले छाड्दै गर्दा अर्थतन्त्र निराशाभन्दा अपेक्षा अधिक र चुनौतीभन्दा अवसर रहेको अवस्था बनिसकेको छ। निजी क्षेत्रले लामो समयदेखि उठाइरहेको नीतिगत अस्थिरताको जड राजनैतिक अस्थिरता अब अन्त्य भएको छ। मुलुकमा 2/3 नजिकको शक्तिशाली सरकार बनेको छ। अबको 3 वर्ष शक्तिशाली सरकारसँग साझेदार र सहयात्रा निजी क्षेत्रको नेतृत्वका लागि अवसर बनेको छ। नेपालको अर्थतन्त्रमा निजी क्षेत्रले 82% र रोजगारीमा 86% योगदान गरेको छ। उद्यमी व्यवसायको हित रक्षा, मनोबल वृद्धि र अर्थतन्त्र विस्तारमा नयाँ नेतृत्वले काम गर्नुपर्नेछ। नेपालको व्यावसायिक क्षेत्रका अनुभवी श्रेष्ठले महासंघमा मात्र 2 दशकको यात्रा पूरा गरी सर्वोच्च पदमा पुगेका छन्। महासंघको 2 दशकको यात्रामा उनले राज्यको नीति निर्माण र व्यावसायिक वातावरण निर्माणको लामो अनुभव पाइसकेका छन्। उनले विभिन्न क्षेत्रमा लगानी विस्तार गरेर रोजगारी सिर्जना र अर्थतन्त्र चलायमान बनाउन भूमिका खेलेका छन्। अञ्जनले आगामी 3 वर्ष कार्यकालमा गर्ने कामका प्राथमिकता साधारण सभाकै अवसरमा सार्वजनिक गरिसकेका छन्। उनका अनुसार पहिलो काम निजी क्षेत्र र सरकार बीचको सम्बन्ध पुनः परिभाषित गर्नुहुनेछ। सरकारले निजी क्षेत्रलाई साक्षी नभई सहयात्राकर्ता मान्ने वातावरण बनाउने अञ्जनले भनेका छन्। नीति निर्माण, बजेट निर्माण, ऐन कानून निर्माण र अन्तर्राष्ट्रिय वार्तामा निजी क्षेत्रको आवाज सुनिने र प्रतिबिम्बित हुने प्रणाली विकास गर्ने उनको प्रतिबद्धता छ। निजी क्षेत्रप्रतिको धारणामा परिवर्तन ल्याउने प्रतिबद्धता उनको छ। उद्यमी भनेको शोषक होइन, सम्पत्तिको निर्माता हो। व्यवसायी भनेको कर छली गर्ने होइन, राज्यलाई कर तिर्ने सहयात्री हो भन्ने तथ्य समाजमा स्थापित गर्न अभियान नै चलाउने अञ्जनले घोषणा गरेका छन्। अबको नेतृत्वले निजी सम्पत्ति, व्यावसायिक हक र लगानी सुरक्षा सुनिश्चित गर्नुपर्नेछ। व्यावसायिक विवादलाई फौजदारी अपराधका रूपमा हेर्ने प्रवृत्ति, अग्रिम धरौटी सुविधा अभाव र विवाद समाधानको ढिलो प्रक्रिया जस्ता समस्या समाधान, निजी लगानी बढाउन ठोस पहल अबको जिम्मेवारी हो। देशभित्रको लगानी सक्रिय बनाउने, स्वदेशी पुँजीलाई उत्पादनशील क्षेत्रमा लगाउने र विदेशी लगानी सहज बनाउने नीतिगत वातावरण बनाउन नयाँ नेतृत्वका लागि अवसर जुरेको छ। महासंघकै आग्रहमा मन्त्री परिषदबाट पारित निजी क्षेत्र संरक्षण एवं प्रवर्धन कार्यक्रम कार्यान्वयन, 100 खर्बको अर्थतन्त्र, दोहोरो अङ्कको आर्थिक वृद्धि र वार्षिक 2 लाखलाई रोजगारी दिने गरी मार्गचित्र बनाउने घोषणा समेत श्रेष्ठले गरिसकेका छन्। चन्द्रप्रसाद ढकालले 3 वर्ष कार्यकाल राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश अर्थतन्त्रका लागि प्रतिकूल अवस्थामा सुरु भएको थियो। यस अवधिमा सहकार्य, नीतिगत सुधार र संस्थागत रूपान्तरण मार्फत निजी क्षेत्रलाई दबाव समूहबाट विकास साझेदारका रूपमा स्थापित गर्ने ढकालको प्रयासबाट महासंघले आर्थिक बहस संस्थागत गरेको छ। बृहत स्वदेशी पुँजी परिचालनका लागि नेपाल डेभलपमेन्ट कम्पनी लिमिटेड स्थापना उनको कार्यकालका मुख्य उपलब्धि हुन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
नेपालको सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका बारेमा यसअघि पनि धेरै चर्चा भए। सडकदेखि सदनसम्म सहकारी पीडितको समस्या समाधानका आवाज उठिरहँदा पनि यसअघिका सरकारले समाधान नै दिन सकेन। तर वर्तमान सरकारले भने सहकारी समस्याको समाधान गरी पीडितलाई न्याय दिने कुरालाई प्राथमिकतामा राखेर काम गरिरहेको देखिन्छ।
नेपालको सहकारी क्षेत्रले पछिल्लो केही समय यता नक्कलीको महामारी भोगिरहेको छ। विवाह नक्कली, अंशबण्डा नक्कली, पुनर्विवाह नक्कली, साधारण सभा नक्कली, प्रतिवेदन नक्कली, शेयर सदस्य नक्कली, ऋण नक्कली, खाता नक्कली, लेखा परीक्षण प्रतिवेदन नक्कली, आश्वासन नक्कली, वचनबद्धता नक्कली, हुँदाहुँदै सिङ्गो कार्यप्रणाली नै नक्कली। 2013 सालदेखि नेपालमा सहकारी संस्था खोल्ने क्रम सुरु भएको मानिन्छ। 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापना पश्चात सहकारी प्रतिको नीतिमा राज्यले परिवर्तन गर्दै सहकारीको विश्वव्यापी सिद्धान्त मूल्य मान्यता सहितको सहकारी ऐन जारी गर्यो। यो सँगै सुरु भयो बचत तथा ऋण सहकारीको ब्याङ्कका जस्ता कार्यालय र तडक भडक सहितका अनुत्पादक र अनावश्यक क्षेत्रमा खर्च। सदस्यको बचत र लगानी गर्ने विषयमा सामान्य मान्यताको पालना भएन। ऋणी सदस्यहरू सहकारीको बदनाम गरी बन्द गराउने र ऋण तिर्न नपर्ने गलत सोचमा लागे। तत्कालीन सरकारहरूले सहकारीलाई प्राथमिकता दिन सकेनन् र गलत मनसाय भएका केही सहकारी सदस्य नकारात्मक सोचमा लागे। सहकारीलाई नियमन र अनुगमन गर्ने नीति, संरचना र जनशक्तिको व्यवस्थापन हुन नसक्दा धेरै सहकारी लगाम बिनाका घोडा बन्न पुगे र सहकारी समस्या कल्पना पनि गर्न नसकिने अहिलेको स्थितिमा पुग्यो। समयक्रममा देखिएका सहकारी समस्यालाई समाधान गर्न सरकारले विभिन्न कार्यदल, समिति, आयोगहरू गठन गरे। ती कार्यदलहरूले प्रतिवेदन पनि बुझाए। सहकारीका समस्या समाधानका सन्दर्भमा हालसम्म 2061 सालमा राधाकृष्ण मैनालीको संयोजकत्वमा गठन भएको 7 सदस्यीय राष्ट्रिय सहकारी महासंघ परामर्श समितिसँगै 2061 सालमै राष्ट्रिय योजना आयोगका तत्कालीन सदस्य डाक्टर युवराज खतिवड़ाको संयोजकत्वमा गठित 11 सदस्यीय समिति, 2061मै सहकारी विज्ञ तुलसी प्रसाद उप्रेती र कानुन विज्ञ सूर्यरत्न शाक्य गरी 2 सदस्यीय समिति, 2069 सालमा अर्थ मन्त्रालयका तत्कालीन सहसचिव वैकुण्ठ अर्यालको संयोजकत्वमा 5 सदस्यीय समिति तथा 2069 सालमै नेपाल राष्ट्र ब्याङ्कका तत्कालीन डेप्युटी गभर्नर महाप्रसाद अधिकारीको संयोजकत्वमा गठित 8 सदस्यीय छानबिन समिति गठन भएका देखिन्छन्। यसका साथै 2070 सालमा फेरि गौरी बहादुर कार्कीको अध्यक्षतामा 3 सदस्यीय समिति र राष्ट्रिय योजना आयोगका तत्कालीन सदस्य डाक्टर जयकान्त राउतको संयोजकत्वमा गठन भएको सहकारी क्षेत्र सुझाव कार्यदल 2080 र 2081मा गठन भएको 7 सदस्यीय सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गरी दर्जनौं समिति तथा कार्यदल गठन पनि भएका देखिन्छन्। सबै प्रतिवेदनहरूले सहकारी क्षेत्रमा सुशासनका विषयलाई जोड दिएका थिए। नियामक वा सरकार, सहकारी अभियान, सहकारीका सदस्य, कारोबारमा भएको ठगी लगायतका विषयहरू नै प्रतिवेदनमा उठाइए, तर कुनै पनि सरकारले ती प्रतिवेदन कार्यान्वयन गरेनन्। सडकदेखि सदनसम्म सहकारी पीडितको समस्या समाधान गरिनुपर्छ भनेर आवाज उठिरहँदा गठन भएका यी समिति तथा कार्यदलहरूले समाधान नै दिन सकेनन्। किनभने सहकारीका समस्या समाधान गर्न कुनै प्रतिवेदनले मात्र पुग्दैनथ्यो, सरकारले दृढ इच्छा शक्ति देखाउनु पर्थ्यो। तर अब भने पीडितहरूमा सहकारीको समस्या समाधान हुने आशा पलाएको छ।
चैत 13 गते मन्त्री पदको शपथ लिएर मन्त्रालयको पदभार ग्रहण गरेकी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावल सहकारीको समस्या समाधान गरी पीडितलाई न्याय दिनुपर्छ भनेर लागि परेको देखिन्छन्। यसै पनि अहिले सरकारको नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो चुनावी वाचा पत्रमै सहकारीका समस्या समाधान गर्ने प्रतिबद्धता जनाएको थियो। त्यसैलाई आधार मानी सरकारले आफ्नो शासकीय सुधारका 100 बुँदे कार्यसूचीमा समेत यो विषयलाई प्राथमिकतामा राखेको छ। स्पष्ट कार्ययोजनासहित अघि बढिरहेको सरकारले सहकारीको समस्या समाधानलाई केन्द्रमा राख्दै समस्याग्रस्त सहकारी संस्थाका सदस्यको बचत फिर्ता चक्रिय कोष स्थापना तथा सञ्चालन कार्यविधि 2083 जारी गरिसकेको छ। सरकारले जेठको पहिलो साताबाटै समस्याग्रस्त सहकारीका बचतकर्ताको बचत फिर्ता गर्ने कार्ययोजना समेत सार्वजनिक गरेको छ। यति मात्र नभई आम नागरिकको बचत अपचलन गर्ने सहकारीका ठग सञ्चालकहरूलाई कारवाहीको दायरामा ल्याउने तीव्र तयारीमा समेत सरकार जुटेको छ। यसैबीच सरकारले सहकारीका ठूला ऋणीहरूको नाम समेत सार्वजनिक गर्न सुरु गरेको छ। पहिलो चरणमा समस्याग्रस्त घोषित 10वटा सहकारीका ठूला ऋणीहरूको नाम सार्वजनिक भइसकेका छन्। अरू समस्याग्रस्त सहकारीका ठूला ऋणीको नाम बिस्तारै सार्वजनिक गर्ने तयारी सरकारले गरेको छ। सम्बन्धित ऋणीहरूले यथाशीघ्र ऋण चुक्ता गर्न समेत सरकारले निर्देशन दिइसकेको छ। यसमानेमा सरकार पछि हट्ने संकेत देखिँदैन। सहकारीका ठग सञ्चालकहरूले भने अब सरकारका कुनै मन्त्री, प्रधानमन्त्री वा अमुक दलका नेतालाई रिझाएर उम्किन पाउने सोच राख्नुभन्दा सरकारलाई सहयोग गर्नुको विकल्प समेत वर्तमान सरकारले दिएको देखिँदैन। माउन्टेन टेलिभिजनका लागि अर्जुन धामी, काठमाडौँ।
नेपालका लागि प्राकृतिक विपद एउटा कहिले नटुङ्गिने श्रृङ्खला जस्तै बनेको छ। गर्मी लाग्नसाथ डढेलो र आगलागीको चपेटामा पर्ने हाम्रो भूगोल वर्षासँगै बाढी, पहिरो र डुबानको त्रासमा परेको हुन्छ। यस वर्ष विगतका तुलनामा वन डढेलो र आगलागीका घटनामा केही कमी देखिए पनि मानवीय र भौतिक क्षतिको जोखिम भने टरेको छैन। सुखायामका विपदलाई छिचोल्दै गर्दा अब सुरु हुने मनसुनले निम्त्याउने बाढी र पहिरोको क्षति न्यूनीकरण गर्नु राज्यका सामु अर्को ठूलो चुनौती बनेको छ। एक रिपोर्ट।
यस वर्ष पनि देशैभरि विभिन्न खालका विपदका घटना भएका छन्। विगतका भन्दा केही कम देखिए पनि आंशिक रूपमा विपदका घटनाहरूमा भने कमी आएको छ। भौगोलिक बनावट र जलवायु परिवर्तनका कारण नेपाल हरेक वर्ष साना ठूला प्राकृतिक विपदको चपेटामा परिरहेको छ। मनसुनमा बाढी पहिरो, हिउँदमा शीतलहर, हिमपात अनि गर्मीमा आगलागी, डढेलो अनि जुनसुकै बेला आउन सक्ने भूकम्पको त्रासले नेपाली जनजीवन सधैँ त्रसित देखिन्छ। सरकारी तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078 देखि 2082 सम्म वन डढेलोका कुल 2312 घटनामा 32 जनाको मृत्यु, 55 जना घाइते तथा 878 परिवार प्रभावित भएका छन्। यस अवधिमा 132 घरमा आंशिक तथा 344 घरमा पूर्ण क्षति भएको छ। सबैभन्दा बढी वन डढेलो 2081 सालमा मात्रै 1197 घटना भएको तथ्याङ्क छ। ती घटनामा 10 जनाको मृत्यु, 21 जना घाइते तथा 606 परिवार प्रभावित भए। वन डढेलोका कारण 8,27,96,810 बराबरको क्षति भएको अनुमान गरिएको छ। 2080 सालमा 492वटा वन डढेलोका घटना हुँदा 16 जनाको मृत्यु र 26 जना घाइते भएको हुँदा 137 परिवार प्रभावित भएको आँकडा गरिएको छ। त्यो वर्ष 2,42,58,200 रुपियाँको क्षति भएको तथ्याङ्क छ। 2082 सालदेखि हालसम्म 341वटा वन डढेलोका घटना भएका छन्। घटनामा 2 जनाको मृत्यु तथा 3 जना घाइते भएका छन्। 59 परिवार प्रभावित भएका छन् भने 40,57,600 रुपियाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। यसैबीच मिति 2082 फागुन 1 गतेदेखि मिति 2083 वैशाख 24 गतेसम्म वन डढेलोको जम्मा 264वटा घटना भएका छन् भने 1 जनाको मृत्यु र 3 जना घाइते भएका छन्। 49 परिवार प्रभावित भएका छन्। घटना विवरण अनुसार आगलागीका घटना सबैभन्दा बढी क्षतिको कारण बनेको छ। आगलागीका 323 घटनाबाट 8 जनाको मृत्यु भएको छ भने 11,03,27,400 रुपियाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। त्यस्तै हावाहुरीका 197 घटनामा 8 जनाको मृत्यु भएको छ भने 2,38,37,500 रुपियाँ बराबरको क्षति भएको छ। चट्याङका 107 घटनामा 12 जनाको मृत्यु भएको छ। हरेक वर्ष वन डढेलो र आगजनीले मुलुकलाई नै त्रसित बनाउने गरेकोमा यस वर्ष भने मौसमले साथ दिँदा त्यस्ता घटनामा कमी आएको छ।
अब यो वर्षको कुरा समग्र कुरा गर्दाखेरि त अब अलिअलि त भइ नै राखेको छ।
तर कुनै कुनै केसमा चाहिँ पहिलाको भन्दा अलिकति घटनाहरू कम कम हुँदै गएको देखिन्छ। यो वर्षको वन डढेलोको घटना हेर्दाखेरि चाहिँ विगतको तुलनामा चाहिँ अलि थोरै नै घटनाहरू भएको र त्यहाँबाट क्षति पनि न्यून नै भएको देखिन्छ। मुख्य गरी यहाँले अघि भने जस्तै पूर्व तयारीका कामहरू पनि हामीले गरि नै रहेका छौँ भने अहिलेको अलिकति सपोर्ट चाहिँ हाम्रो यो प्री मनसुनमा भएको जुन पानी परेर पनि त्यसले पनि केही ओसिलो हुने, सुक्खा कम हुने, जसले गर्दा चाहिँ वन डढेलो हुनलाई चाहिँ नि नदिएको अवस्था पनि छ, त्यसले पनि सपोर्ट गरेको छ हामीलाई वन डढेलो। अहिले यो वर्ष समग्रमा भन्दाखेरि त अब हाम्रो बढी बाढीकै कुरा गर्दाखेरि पनि गत मनसुनको कुरा गर्दाखेरि चाहिँ अलि बाढी गए पनि क्षति चाहिँ अलिक कम भएको छ होइन विगत वर्षहरूको तुलनामा भने। पहिरोबाट अलिकति बढी क्षति भएको देखिन्छ। अनि आगलागीका घटना पनि, आगलागी, चट्याङ र सर्पदंशका विषयहरू चाहिँ अहिले पनि क्षति चाहिँ भइ नै रहेको छ, तर त्यसलाई न्यूनीकरण गर्ने प्रयत्न पनि हामीले जारी राखेका छौँ।
यस वर्षको मनसुन कहिलेदेखि सुरु हुन्छ भन्ने अहिले अनुमान गर्न सकिन्न। प्राधिकरणले पूर्व तयारीमा जुटेको छ। प्री मनसुनमा धेरै पानी परिरहेको हुँदा यस वर्षको मनसुनमा कम पानी पर्ने अनुमान गरिएको छ।
जेठको लास्ट लास्ट असार लागेपछि अलि पछि सुरु हुने, पोहोरको भन्दा अलिकति पछि सुरु हुने, तर अलिकति सुक्खा जस्तो अलि बढी पानी पर्ने चाहिँ देखिएको छैन। अलि सुक्खापन बढी हुने र अलिकति हिट बढ्ने, तापक्रम बढ्ने भन्ने जस्तो अहिलेसम्मको यो सतही हो, ठ्याक्कै त आउन बाँकी छ होइन, कसरी आउँछ त्यो भोलि हामीले उ गरौँला होइन। अहिलेसम्मको चाहिँ यो वर्षको मनसुन चाहिँ सरदरभन्दा केही कम पर्छ कि भन्ने एउटा टेन्टेटिभ अनुमान मात्र हो यो।
वर्षायाम सुरु हुनासाथ तराईमा डुबान र पहाडमा पहिरोको वितण्डा सुरु हुन्छ। तर समस्या मनसुनमा मात्रै सीमित छैन। बढ्दो डढेलोले वन सम्पदा मात्रै होइन, बस्ती नै सकाप पारिरहेको छ। विपद व्यवस्थापनका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठन त भएको छ, तर स्थानीय तहसम्म यसको प्रभावकारी उपस्थिति देखिँदैन। त्यसका लागि कागजमा बनाएका नीतिहरूलाई व्यवहारमा उतार्न र नागरिक तहमा सचेतना फैलाउन अब ढिला नगर्ने हो कि? माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेपाली कांग्रेस सहितका प्रतिपक्षी दलहरूले लिपुलेक लगायतका नेपाली भूमि फिर्ता लिनका लागि सरकारले पर्याप्त कूटनीतिक पहल गर्न सरकारले दबाब दिएका छन्। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद सन्दीप राणा, नेकपा एमालेकी सांसद भूमिका लिम्बू सुब्बा, नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद परमेश कुमार हमालले भारत चीन दुवै छिमेकी मुलुकले नेपाली भूमि लिपुलेकलाई व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने कार्य आपत्तिजनक भएको उल्लेख गर्दै लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपाली भूमि भएकाले फिर्ता ल्याउनका लागि कूटनीतिक पहल कदमीमा पर्याप्त ध्यान दिन सरकारलाई दबाब दिएका हुन्।
हाम्रो जुन भूभागहरू मिचिएका छन् त्यसको लागि त्यो फिर्ता लिनको निमित्त कूटनैतिक प्रयास गर्नुपर्छ। योभन्दा अघिल्लो सरकारले सीमाको सम्बन्धमा, त्योभन्दा अगाडिका सरकारहरूले पनि बेला बेलामा सीमा बारेमा, सीमा विवादको बारेमा, हाम्रो भूमि अतिक्रमण भएको बारेमा पटक पटक यसको बारेमा कुराहरू अगाडि बढाए।
अहिलेको अवस्था भनेको यो आन्तरिक राजनीतिमा पर्नुभन्दा पनि विशेष गरेर एउटा एकीकृत राष्ट्रिय धारणा लिएर जानुपर्छ जस्तो लाग्छ मलाई र यसको नेतृत्व यो समितिले गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ अन्तर्राष्ट्रिय प्रभावमा वृद्धि गर्न अथवा हामीले हाम्रो विदेश नीतिलाई सन्तुलित ढङ्गले लिएर जाँदाखेरि सार्क राष्ट्रहरूलाई पनि हामीले त्यही हिसाबले हेर्नुपर्छ जस्तो लाग्छ।
हामीले चाहिँ कूटनीतिक नोट पठाएको कारणले गर्दा छिमेकी राष्ट्रहरूले त्यसमा चासो त देखाउनु भएको छ, तर थप अझै हामी एक कदम अगाडि बढेर दुवै राष्ट्रसँग हामीले बसेर टेबलमै छलफल गर्न पनि आवश्यक छ। यो हाम्रो भूमि हो र त्यसमा जुन कैलाश मानसरोवरको यात्राको लागि त्यो बाटो प्रयोग गरेको भनेको छ।
सांसदहरूले सीमा क्षेत्रमा भएका अतिक्रमण रोक्नका लागि विगतका सरकारले गरेका पहलहरूलाई ध्यानमा राखेर अघि बढ्न उपयुक्त हुने सुझाव पनि दिएका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा लोकतन्त्रको सुदृढीकरण र नागरिकको सुसूचित हुने अधिकारको रक्षाका लागि मर्यादित एवं जिम्मेवार पत्रकारिता अपरिहार्य रहेको बताउनु भएको छ। बिहिबार राष्ट्रिय पत्रकारिता दिवसका अवसरमा आयोजित विशेष समारोहमा राष्ट्रपति पौडेलले लोकतन्त्रको सुदृढीकरण र नागरिकको सुसूचित हुने अधिकारको रक्षाका लागि मर्यादित एवं जिम्मेवार पत्रकारिता अपरिहार्य रहेको बताउनु भएको हो। 1958 सालमा गोरखापत्रको प्रकाशन सुरु भएको दिन वैशाख 24 गतेलाई स्मरण गर्दै राष्ट्रपतिले देशभरका सञ्चारकर्मीहरूमा शुभकामना व्यक्त गर्नुभयो। उहाँले वरिष्ठ पत्रकार सम्मान तथा राष्ट्रिय पत्रकारिता पुरस्कारबाट पुरस्कृत पत्रकारहरूलाई सम्मान गर्दै उनीहरूको योगदानको उच्च प्रशंसा गर्नुभयो। राष्ट्रपतिले अग्रजहरूको साधनाले नयाँ पुस्तालाई व्यावसायिक निष्ठा र सत्यको मार्गमा लाग्न सधैँ उत्प्रेरित गर्ने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपतिले श्रमजीवी पत्रकारहरूको हकहित र सञ्चार गृहहरूको आर्थिक दिगोपनका लागि सरकार र निजी क्षेत्रबीच प्रभावकारी समन्वयमा जोड दिनुभयो।
आगामी दिनमा समग्र पत्रकारिता क्षेत्रमा यहाँहरूले पुर्याउनु भएको योगदान थप बढेर जानेछ भन्ने विश्वास व्यक्त गर्दै अन्य पत्रकारहरूलाई समेत उत्साहित भएर आफ्नो जिम्मेवारी पुरा गर्न अनुरोध गर्दछु। नेपालको राजनीतिक, सामाजिक, सांस्कृतिक लगायतका हरेक परिवर्तनहरूमा नेपाली पत्रकारिता जगतले खेलेको भूमिका उल्लेखनीय रहँदै आएको छ।
कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाले संविधानले पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गरेको उल्लेख गर्दै सरकार पत्रकारितामाथि कुनै प्रकारको अंकुश लगाउने तयारीमा नरहेको स्पष्ट गर्नुभयो। लोकतन्त्रको सुदृढीकरणका लागि स्वतन्त्र, निष्पक्ष र मर्यादित पत्रकारिता आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले सामाजिक सञ्जालको दुरुपयोग र फेक न्युजका कारण समाजमा भ्रम, विभाजन र अविश्वास बढिरहेको भन्दै त्यसको नियन्त्रणका लागि तथ्य जाँचलाई पत्रकारिताको महत्त्वपूर्ण अङ्गका रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सुशासन कायम गर्न जिम्मेवार पत्रकारिताको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्दै यस वर्षको राष्ट्रिय पत्रकारिता दिवसको नारा सुशासनको आधार प्रविधि मैत्री जिम्मेवार पत्रकार तय गरिएको बताउनुभयो।
आजको युग डिजिटल युग हो। यस सन्दर्भमा मुलुकको सुशासनको आधार प्रविधियुक्त जिम्मेवार पत्रकारिता रहेको तथ्यलाई दृष्टिगत गरी यस वर्षको राष्ट्रिय पत्रकारिता दिवसको नारा सुशासनको आधार प्रविधि मैत्री जिम्मेवार पत्रकार तय गरिएको छ।
उहाँले सरकारले संचार माध्यमको व्यावसायिकता र दिगोपनलाई प्राथमिकतामा राख्दै विज्ञापन नीति 2083 तर्जुमा गर्ने काम अगाडि बढाइरहेको बताउनुभयो।
सरकारले स्वास्थ्य सुधारका लागि योजना र प्रतिबद्धता सार्वजनिक गरेसँगै नागरिकमा केही आशा भने बढेको देखिन्छ। स्वास्थ्य क्षेत्रमा देखेको सुरुवाती सुधारलाई दीर्घकालीन र व्यवहारिक बनाउँदै जानु आवश्यक छ।
नयाँ सरकार गठन भएसँगै वर्तमान सरकारले सार्वजनिक गरेको 100 बुँदे कार्ययोजनामा स्वास्थ्य क्षेत्रलाई सुधार गर्ने पनि प्राथमिकता दिएको छ र स्वास्थ्य सेवालाई अझै पनि गुणस्तर बनाउने यो वर्तमान सरकारले प्राथमिकता र प्रतिबद्धता जनाएको छ। त्यसैगरी हामी एक अस्पतालमा आएका छौँ। यहाँका सेवाग्राही र कर्मचारीहरूसँग जान्न यहाँको भिड व्यवस्थापन, यहाँको टोकन प्रणालीको व्यवस्था कस्तो रहेको छ र पहिलेको तुलनामा र अहिलेको तुलनाको कुरा गर्नुपर्दा स्वास्थ्य क्षेत्रमा के के सुधारहरू आएका छन् र उनीहरूले सेवा पाउने समयमा के कस्ता चुनौतीहरू पनि भोग्न परेको छौँ भनेर जान्नका लागि हामी सेवाग्राही र यहाँका कर्मचारीहरूलाई पनि सोध्न हामी अस्पताल आइपुगेका छौँ।
अहिले चाहिँ मलाई जब म यहाँ आएँ नि, अस्तिको यो इमर्जेन्सी त्यो जब मेरो नानीको टोकेर त्यसपछि अलि लेट होला जस्तो लागेको थियो। जब टिकट काउन्टरको त्यो एउटा स्पिड देख्दा चाहिँ अब चाहिँ नेपालमा केही चेन्ज हुने रहेछ भन्ने मलाई एकदमै महसुस भयो। किनभने विगतको दिनमा तुलना गर्दा धेरै वेट गर्नु पर्थ्यो। अहिले भनेको त्यो 75वटा पछाडि नम्बर थियो मेरो, त्यो जानलाई अराउन्ड 30 मिनटमा भयो क्या, यति फास्ट भयो कि त्यो हिसाबले गर्दा चाहिँ म एकदम आशावादी चाहिँ छु। हरेक यो जति पनि हामी सर्भिस लिएका छौँ विभिन्न ठुलो हस्पिटलमा, त्यसलाई चाहिँ अब हामीले लोकलाइज गरेर सानो सानो हस्पिटल ल्याएर सामान्य प्रकारको ब्लड टेस्ट, सामान्य प्रकारको कुराहरू चाहिँ त्यो ठाउँमाबाटै समाधान हुनु पर्यो, ताकि त्यो ठुलो फ्लो, त्यो भिड चाहिँ त्यो ठुलो हस्पिटलसम्म पुग्न पर्दैन क्या।
अब बदलेको त धेरै जस्तो लाग्छ। पहिला आउँदा त धेरै भिड हुन्थ्यो, यहाँ गाडीहरू ल्याउँदा पनि यहाँ बाटोमा हिँड्ने मान्छे पनि घुइँचो हुन्थ्यो। अहिले त खासै भिड छैन, राम्रै छ जस्तो लाग्छ। त अब धेरै सुधार आइरहेछ बाटो। हामी त अब ट्याक्सी चालक हो, हामी बाटोमा हिँड्दा पनि धेरै अहिले पहिलाको भन्दा धेरै जाम पनि कम भइरहेछ।
अब अहिले नयाँ सरकारले ल्याएको अहिले स्वास्थ्य सम्बन्धीको नयाँ बुँदाहरूमा भने जस्तै निम्न वर्ग र अति निम्न वर्गहरूलाई जस्तो स्वास्थ्य सुविधाहरू अनि अब बेडहरूको नि हेजो अलग्गै नि हेजो शुल्क नलाग्ने, त्यसो गरी त्यो काम त धेरै नै सराहनीय छ, एकदमै राम्रो छ होइन। हामी पनि खुसी नै छौँ। त्यो अब उहाँले भन्नुभएको जतिको सबै काम सबै कार्यान्वयन भयो भने त अहिले निम्नवर्गीयहरूलाई एकदमै राहत पुग्छ जस्तो लाग्छ मलाई। अरू प्रक्रियामा चुनौती त हुन्छ नै। अब हाम्रो प्राइभेट सेक्टरभन्दा यो सरकारी क्षेत्रमा त होइन अब हुने नै भयो, तर त्यसमा पनि अब पहिला यो हामी यो हस्पिटलमा आउँदा त कति धेरै भिड अव्यवस्थित रूपमा हामीले देखेको थियौँ। अहिले आउँदा सबै टाइम टु टाइम मिलेको अनि व्यवस्थित पनि धेरै कुरो नपर्ने हरेक चिजलाई सिस्टमेटिक रूपमा मिलाएको देख्दा चाहिँ जे पहिलाभन्दा त धेरै राम्रो नै छ। चुनौती अझै थपिन्छ होला होइन, तर पनि बिस्तारै त्यसलाई समाधान गर्ने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
त्यो त अब जनताले सुविधा पाउनु नै एकदम भाग्यमानी कुरा हो होइन। यसको लागि हामी धेरै आभारी छौँ, धेरै राम्रो कुरा पनि हो। तर त्यही नै हो, जुन सरकार आए पनि एउटा जनताको सेवक नै बन्नु चाहिँ धेरै राम्रो कुरा हो। निःशुल्क सेवा चाहिँ पाइयो, खुसी लाग्यो। हाम्रो दुर्गममा यस्तो सुविधा छैन, त्यही भएर चाहिँ यहाँ धेरै राम्रो लाग्यो मलाई। यस्तै सुविधा हाम्रो दुर्गममा पनि सायद भइदियो भए कति राम्रो हुन्थ्यो होला भन्ने चाहिँ लाग्छ।
नयाँ सरकार बनिसकेपछि 100 दिने नेपाल सरकारले कार्यसूची बनाए अनुसारै हामीले सरसफाइमा विशेष ध्यान दिएका छौँ। टोकन प्रणालीहरू लागू गरेका छौँ, भिड नियन्त्रण गरेका छौँ। भिड त्यति ठुलो भिडहरू अहिले हामीले कम गर्दै गर्दै गएका छौँ टोकन प्रणालीहरूले गर्दाखेरि। अनि सेवाग्राहीहरूको लागि यहाँबाट प्राप्त गर्नुभएको सेवामा यहाँहरूले कस्तो महसुस गर्नुभयो भनेर सेवाग्राही सन्तुष्टि मूल्याङ्कन फारम पनि हामीले प्रत्येक वार्ड, त्यसपछि यो टिकट काउन्टरको अगाडि, यो सोधपुछको अगाडि विभिन्न वार्डहरूमा पनि राखेका छौँ। त्यसबाट पनि हामीले साप्ताहिक रूपमा त्यसलाई चाहिँ ओपन गरेर त्यहाँ सम्बोधन भएका गुनासोहरूलाई हामीले तत्कालै सम्बोधन गरेका छौँ।
वर्तमान सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्दै जनाएका प्रतिबद्धताहरू सुनेर नागरिकहरूमा केही आशा त पलाएका छन् र पहिलेको तुलनाको कुरा गर्नुपर्दा पहिलेको तुलना र अहिलेको तुलनामा स्वास्थ्य क्षेत्रमा केही सुधार आएको पनि उनीहरूले प्रतिक्रिया दिएका छन्। जस्तै हरेक अस्पताल, निजी अस्पतालहरूमा 10% बेड निःशुल्क प्राप्त गराउने निर्णयहरूलाई उनीहरूले समर्थन गरेका छन् र यहाँको भिड व्यवस्थापन र गुणस्तर रिजल्ट आइरहेको र टोकन प्रणालीको कुरा गर्नुपर्दाखेरि त्यहाँ पनि सुध्रिँदै आइरहेको उनीहरूले प्रतिक्रिया दिएका छन् र चुनौती भने पुरै सकिएको भने छैन, अझै पनि अस्पतालहरूमा धेरै चुनौतीहरू देखिएका छन् र यसलाई यो चुनौतीलाई ध्यानाकर्षण गर्दै अबको सरकारले यसलाई पनि छिटोभन्दा छिटो समस्याको समाधान गर्ने जरुरत देखिन्छ र आगामी दिनहरूमा पनि यस्तै योजनाहरू जसरी 100 बुँदे योजनाहरू ल्याएका छन् र स्वास्थ्य क्षेत्रलाई पनि अझै सुधार्न उनीहरूले अपेक्षा राखेका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथ कविना बलामी। नेपाल सरकारले सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरेसँगै राजनैतिक नियुक्ति पाएका 1594 जना पदाधिकारी पदबाट हटेका छन्। नेपाल वायु सेवा निगम, नेपाल विद्युत प्राधिकरण, गोरखापत्र संस्थान, राष्ट्रिय समाचार समिति, विभिन्न विश्वविद्यालयका पदाधिकारी, शिक्षक सेवा आयोग, चलचित्र विकास बोर्ड लगायतमा नियुक्त पदाधिकारी पदमुक्त भएका छन्। रिक्त सबै स्थानमा सरकारले एक महिनाभित्र पदाधिकारी नियुक्ति गर्ने जानकारी दिएको छ। एक रिपोर्ट।
प्रशासनिक सुदृढीकरण, दलीय राजनीतिकरणको अन्त्य र सेवा प्रवाहलाई छिटो छरितो बनाउने लक्ष्यका साथ सरकारले नयाँ नियुक्तिको प्रक्रिया समेत सुरु गरिसकेको छ। रिक्त सबै पदमा एक महिनाभित्र जनसाधारण धेरैजसोले सार्वजनिक निकायहरूमा दलीय राजनीतिकरण अन्त्य गर्न र योग्य व्यक्तिहरूलाई ल्याउन सरकारी कदम उचित रहेको प्रतिक्रिया दिएका छन्। बालेन सरकारले सुरु गरेका कामलाई खुलेर प्रशंसा समेत गरेका छन्। सुकुम्बासीको नाममा महल बनाउनेहरूलाई बालेनले ठिक ठाउँमा ल्याएको र विश्वविद्यालयमा प्राध्यापकका संगठनलाई राजनीति गर्न नदिने बालेन सरकारको कदम जायज भएको बताए।
हैन, अब विगतका सरकारहरूले के गर्थे भन्दाखेरि सेटिङमा काम गर्थे अनि बिस्तारै गर्थे।
होइन, बिस्तारै किन गर्थे भन्दा उनीहरूले गलत मनसायले के के काम गर्ने भावनाले त्यो नियुक्ति पनि गलत तरिकाले गर्थे। त्यस कारणले के हुन्छ, त्यो ढिलो हुन्थ्यो बिस्तारै। अब यो बालेन भनेको के हुन्छ भने काम गर्ने तर इफेक्टिभ गर्ने। अब इफेक्टिभ काम गर्ने मान्छेलाई नलेन नदिएन नि, राइट वे राइट वर्क गर्ने हो। त्यो हिसाबले गर्दाखेरि अब फास्ट गर्नलाई अध्यादेश चाहिन्छ। अब मान्छेहरू राम्रा मान्छे ल्याउनुको लागि एउटा प्रतिस्पर्धाको हिसाबले अहिलेको प्रधानमन्त्रीले गर्नु खोज्दैछन्, त्यसलाई चाहिँ सबैले राम्रै भन्नुपर्छ। यहाँ यो विरोध गर्ने भनेको के हो भने हामी गलत काम गर्न पाउनुपर्छ भन्ने कुरा हो कि।
साथै उनीहरूले एकैपटक 1500 भन्दा बढी पद खाली हुँदा प्रशासन, शिक्षा र स्वास्थ्य क्षेत्रमा काम ठप्प हुने र सेवा प्रवाहमा असर पार्न सक्ने चिन्ता समेत व्यक्त गरे। सरकारले अब सार्वजनिक पदाधिकारीको नियुक्ति योग्यता र खुल्ला प्रतियोगिता मार्फत हुनुपर्नेमा जोड दिए।
फेरि पुरानो तरिकाले चाहिँ नियुक्ति प्रक्रियालाई त्यो प्रक्रियालाई पनि खारेज गरेर नियुक्ति प्रक्रिया नै नयाँ तरिकाबाट जानुपर्छ। त्यो भयो भने चाहिँ यो स्वागत योग्य भयो। अहिलेको नियुक्तिलाई खारेज गरेर फेरि पुरानै तरिकाबाट नियुक्ति गर्ने गरी चाहिँ प्रक्रिया सुरु गर्यो भने त्यो चाहिँ गलत भयो, हैन। फ्री कम्पिटिसनबाट जुन जुन राजनीतिक नियुक्ति पदमा चाहिँ जतिको योग्यता चाहिने, जतिको उमेर चाहिने, जतिको अनुभव चाहिने, जति पनि त्यहाँ चाहिँ दक्ष व्यक्ति चाहिँ त्यहाँ कस्तो खालको व्यक्ति चाहिने त्यो अनुसारको लागि चाहिँ फ्री कम्पिटिसनबाट चाहिँ नेपालीभरिबाट चाहिँ लिखित परीक्षादेखि मौखिक परीक्षा सबै गरेर चाहिँ छनौट प्रक्रिया गर्यो भने सुनमा सुगन्ध हुन्छ जस्तो लाग्छ।
तर धेरैजसोले बालेन सरकारले गरेका निर्णयप्रति समर्थन जनाएका छन् भने कर्मचारी र विद्यार्थीका संगठन खारेजप्रति खुलेर प्रशंसा गरेका छन्। दलीय राजनीतिक वृत्तमा यो कदमलाई ऐतिहासिक प्रशासनिक सुधारको रूपमा लिएको समेत बताए।
कुनै पनि नियुक्तिहरू हुँदाखेरि राजनीतिक हस्तक्षेप हुने, आफ्नो मान्छेले अवसर पाउने र योग्य मान्छे चाहिँ सम्बन्धित ठाउँमा नपुग्नाले जनताले चाहिँ सही सेवा नपाउने समस्या देखिएको थियो।
पुरानालाई हटाएर नयाँ नियुक्तिको प्रक्रिया कस्तो हुने र कस्ता व्यक्तिले नियुक्ति पाउने छन्, त्यसपछि मात्र सरकारले गरेका काम सही हो वा गलत भन्ने समय आउने पनि केहीको बुझाइ छ। सरकारले अध्यादेश मार्फत दलीय भागबण्डाको अन्त्य गर्न खोजेको भए पनि नियुक्तिको प्रक्रिया कतिको पारदर्शी र स्वतन्त्र हुन्छ भन्ने विषयले पुष्टि गर्नेछ। माउन्टेन टेलिभिजनका लागि नरेन्द्र ग्याउलीको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले वैदेशिक रोजगार क्षेत्रमा बढ्दो ठगी नियन्त्रणका लागि आवश्यक जनशक्ति नभएको बताउनु भएको छ। बिहिबार बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री यादवले कर्मचारी अभावका कारण ठगी सम्बन्धी मुद्दाको अनुसन्धान समयमा नै गर्न नसकिएको बताउनु भएको हो। मन्त्री यादवका अनुसार वैदेशिक रोजगार विभागमा 2064 सालदेखि हालसम्म 40,000 भन्दा बढी ठगी सम्बन्धी मुद्दा दर्ता भएका छन्। तीमध्ये 27,000 मुद्दाको खोजबिन प्रभावकारी रूपमा हुन नसकेको उहाँले बताउनुभयो। 13,000 मुद्दा मात्रै सक्रिय अवस्थामा रहेको र ती मुद्दामा अनुसन्धान गर्नको लागि कर्मचारी नपुग रहेको उहाँले जानकारी गराउनुभयो। उहाँले मुद्दा अनुसन्धानको लागि 10 जना अनुसन्धान अधिकृतको माग गरे पनि हालसम्म उपलब्ध नभएको गुनासो गर्नुभयो। उजुरीका आधारमा गरिएको कारबाहीबाट 25 दिनमै 443 जनालाई 4 करोड 80 लाख बराबरको क्षतिपूर्ति भराइएको उहाँको दावी छ। ठगी नियन्त्रणका लागि विभागले सरप्राइज अपरेसन गर्ने तयारी गरेको उहाँको भनाइ छ।
यो 27 गतेदेखि अहिलेसम्म हामीले 328वटा मुद्दा चाहिँ यो मेरो 25 दिनको यो जुन कार्यकाल छ यो अहिलेसम्म मैले 328वटा चाहिँ व्यक्तिगत उजुरी चाहिँ अदालतमा पठाउनुपर्छ भनेर उहाँहरूले एकदम यथाशीघ्र पठाइदिइहालौँ, ठन्काएर नराखौँ, ठन्काएर राख्दा त्यो 40,000 अब 45 होला 50 होला भनेर अदालत पनि पठाउँदै गरौँ। कानुनमा नभएको व्यवस्थाहरू त पठाउनु पऱ्यो, उता पठाइसकेका छौँ। अनि त्यसपछि त्यही बेलादेखि चाहिँ अब यो ठगी नियन्त्रण गर्नलाई अपरेसन गरौँ, बरु सर्च अपरेसन गरौँ। अब हामीले त कम्प्लेनकै आधारमा अहिले गरिरहेको छौँ खासमा, किनकि हाम्रो ट्र्याकिङ फेसिलिटिजहरू पनि त्यति नभएको अवस्थामा हामीले कम्प्लेनको आधारमा चाहिँ 443 जनालाई 4 करोड 80 लाख बराबरको क्षतिपूर्ति यही 25 दिनमा भराएको।
मन्त्री यादवले हेल्प डेस्क मार्फत विदेश जाने श्रमिकसँग प्रत्यक्ष अन्तर्क्रिया गरी उनीहरूले भोगेका समस्या र ठगीका घटनाबारे जानकारी सङ्कलन भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार धेरै श्रमिकहरू 10,000मा विदेश जान लागेको कागजात बोकेर आउने गरेको उनीहरूले लाखौं बुझाउन बाध्य हुने औल्याउनुभयो। मन्त्री यादवले वैदेशिक रोजगार क्षेत्र सुधारको लागि डिजिटलाइजेसन अति आवश्यक रहेको बताउनुभयो।
वन तथा वातावरण मन्त्री गीता चौधरीले राष्ट्रिय जलवायु परिवर्तन नीति व्यावहारिक, वैज्ञानिक र कार्यान्वयन योग्य बनाइने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। वन तथा वातावरण मन्त्रालयले गरेको राष्ट्रिय जलवायु परिवर्तन नीति तजुर्मा सम्बन्धी कार्यशाला गोष्ठीमा मन्त्री चौधरीलाई सम्बोधन गर्दै मन्त्री चौधरीले राष्ट्रिय जलवायु परिवर्तन नीति व्यावहारिक, वैज्ञानिक र कार्यान्वयन योग्य बनाइने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। नयाँ नीतिले गरिब, दलित, आदिवासी, जनजाति, महिला, अल्पसंख्यक र अपाङ्गता भएका व्यक्तिका समस्यालाई विशेष रूपमा सम्बोधन गर्ने मन्त्री चौधरीको भनाइ छ। वन क्षेत्रले दिएको आय आर्जनको अवसरलाई नीतिगत र कानूनी अडचनहरू फुकाएर सदुपयोग गर्ने मन्त्री चौधरीले बताउनुभयो।
हामीले यो नीतिलाई चाहिँ समाधानको मार्गचित्र बनोस्, न कि यो एउटा दस्तावेजीकरण एउटा काम कागजमा मात्र सीमित नरहोस्। नेपालले धेरै कानुनहरू बनायो, धेरै नीतिहरू बनायो, तर कहिलेकाहीँ त्यो नीति चाहिँ कागजमै सीमित रह्यो र हाम्रो कार्यान्वयन गर्न सक्ने अवस्था रहेन। त्यो कुरालाई चाहिँ हामीले ध्यानमा राखेर यो नीतिलाई कसरी चाहिँ कार्यान्वयनको पक्षमा ल्याउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी सचेत नै छौँ र त्यसलाई चाहिँ गम्भीरतापूर्वक अगाडि कार्यान्वयन गरिनेछ भन्ने कुरा म यहाँ भन्न चाहन्छु।
वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले प्रस्तावित नयाँ नीतिले लक्षित वर्गको पहिचान गर्ने र यसअघि सम्बोधन हुन नसकेका समुदायलाई समेट्ने उल्लेख गर्नुभयो। सरकारले अघि सारेको Green Resilient and Inclusive Development Grid अवधारणा अनुसार नै जलवायु नीतिलाई अगाडि बढाइने उहाँले प्रश्न पार्नुभयो।
क्लाइमेट चेन्ज पोलिसीभन्दा अगाडि यो पब्लिक पोलिसी हो, त्यसकारण यसको टार्गेट अडियन्सको हामी राम्रोसँग आइडेन्टिफाई गरेर यसले कसलाई छुनुपर्ने हो, अगाडि हामी कसलाई छुन सकेनौँ, छुनुपर्ने वर्ग कहाँ हो, त्यसलाई चाहिँ हामी राम्रोसँग एड्रेस गर्छौँ। पब्लिक पोलिसीले पब्लिकलाई छुनुपर्छ, जनतालाई छुनुपर्छ। यो जनताको विभिन्न लेयरमा, खास गरिकन गाउँमा बसेको, हाम्रो भूगोलमा बसेका मान्छेलाई छुनुपर्छ।
कार्यक्रममा जलवायु परिवर्तन व्यवस्थापन महाशाखा प्रमुख डाक्टर महेश्वर ढकालले तजुर्मा भएको जलवायु नीतिले निर्दिष्ट गरेका लक्ष्यहरू प्राप्तिका लागि 7वटा उद्देश्य र 8वटा विषयगत क्षेत्र निर्धारण गरिएको उहाँले जानकारी दिनुभयो। नीतिमा अनुकूलन, वित्त व्यवस्थापन तथा लैङ्गिक र सामाजिक समावेशीकरण जस्ता पक्ष समेटिएको छ। डाक्टर ढकालका अनुसार जलवायु नीतिले कृषि र खाद्य सुरक्षालाई पहिलो र वन तथा जैविक विविधतालाई दोस्रो प्राथमिकतामा राखिएको छ।
सोसियो इकोनोमिक प्रोस्पेरिटी प्राप्त गर्ने तर क्लाइमेट रेजिलियन्ट सोसाइटी बनाएर, unless and until climate resilient society भएन भने तपाईँ इकोनोमिकली प्रोस्पर हुन नसक्नु, अथवा यिनीहरू भाइस वर्षा एकअर्काका परिपूरक छन् भन्ने हिसाबले हामीले तपाईँले हाम्रो पोलिसी कतिको हेर्नुभयो, अब आज छलफल हुने भइसकेपछि अब कतिपय साथीहरूले अहिले रिभ्यू गर्ने क्रममा नि हेर्नुहोला, त्योभित्र हामीले त्यस्तो गोल राखेका थियौँ र जुन गोललाई पछ्याउनको लागि हामीले 7वटा उद्देश्य राखेका छौँ। त्यसमा क्रमशः हामीले एडप्टेसन हुँदै, फाइनान्स हुँदै हामीले जेन्डर र सोसियल इन्क्लुजनको पाटोलाई 7वटा उद्देश्यमा लिमिट गरेका छौँ।
जलवायु वित्तका क्षेत्रमा अझै धेरै काम गर्न बाँकी रहेको स्वीकार गर्दै उहाँले अन्तर्राष्ट्रिय अनुदान, सहुलियतपूर्ण ऋण र निजी क्षेत्रको लगानीलाई आकर्षित गर्नुपर्नेमा जोड दिनुभयो।
संघीय संसदका सांसदहरूको बायोमेट्रिक विवरण सङ्कलन सुरु भएको छ। प्रदेश सभा र राष्ट्रिय सभा बैठकहरूमा उपस्थितिको हाजिरी विद्युतीय माध्यमबाट अभिलेखन गर्न बिहिबारबाट सांसदहरूको बायोमेट्रिक विवरण सङ्कलन सुरु भएको हो। संघीय संसदका विषयगत समितिहरू अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति, विकास आर्थिक मामिला तथा सुशासन समिति, अर्थ समिति, विधान व्यवस्थापन समितिका सांसदहरूको बायोमेट्रिक विवरण सङ्कलन सकिएको छ। त्यसैगरी उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति, कानुन न्याय तथा मानव अधिकार समितिका सांसदहरूको विवरण सङ्कलन पनि बिहिबार नै सकिएको संघीय संसद सचिवालयले जनाएको छ। शुक्रबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति, पूर्वाधार विकास समिति, सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समिति, महिला तथा सामाजिक मामिला समिति, राज्य व्यवस्था तथा सुशासन समितिको विवरण सङ्कलन गरिनेछ। त्यस्तै सोमबार सार्वजनिक लेखा समिति र शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सांसदहरूको विवरण सङ्कलन गरिने संघीय संसद सचिवालयले जनाएको छ।
विदेशबाट आयात हुने र स्वदेशमा उत्पादन हुने वस्तुमा अधिकतम खुद्रा मूल्य एमआरपी लेभल अनिवार्य गरिएसँगै उद्योगी व्यापारीको असन्तुष्टि तत्कालका लागि मत्थर भएको छ। अब आयातकर्ताले भन्सार बिन्दुमै अधिकतम खुद्रा मूल्य टाँस्न नपर्ने भएको छ। विदेशबाट आयात हुने सामानको भन्सार जाँच पास प्रक्रियालाई सहजीकरण गर्दै भन्सार विभागले एमआरपी सो घोषणा गरेपछि सामान जाँच पास हुन सक्ने गरी सहजीकरण गरेको हो। एमआरपी विवादका कारण विभिन्न भन्सार कार्यालयमा रोकिएको जाँच पास प्रक्रिया सहज बनाउन अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र वाणिज्य विभागबीच भएको छलफलले सो घोषणापछि सामान जाँच पास गरी छुट्ने व्यवस्था मिलाइएको भन्सार विभागले जनाएको छ। भन्सार विभागले देशभरका भन्सार कार्यालयलाई एमआरपी सो घोषणा कार्यान्वयन गर्न निर्देशन दिइसकेको छ। बजारमा बिक्री वितरण गर्नु अघि भने व्यवसायीले एमआरपी लेभल अनिवार्य टाँस्नुपर्नेछ। नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले नेपाल जस्तो देशमा एमआरपी टाँसेर सामान ल्याउन सक्ने अवस्था नरहेको बताउनुहुन्छ। उहाँका अनुसार नेपालमा पूर्वाधारको कमी भएकाले पनि एमआरपी कार्यान्वयन गर्न सकस छ।
हामी कहाँ यो पूर्वाधारको धेरै ठुलो कमी छ। माल आएको त नेपाल अधिराज्यका विभिन्न ठाउँहरूमा जाने गर्छ। कुन माल कुन ठाउँबाट कहाँ प्रस्थान गर्ने हो त्यो त त्यो पनि भन्सारको रेन्जमा थाहा हुँदैन तपाईँको। त्यसर्थ के छ अहिलेको अवस्थामा यो आयातित वस्तुमा यसरी एकैचोटि एमआरपी लगाउँदाखेरि त्यो पूर्वाधारै हामी कहाँ त्यो छैन। एमआरपी लाउनु राम्रो कुरा हो, तर के छ भने यसलाई एउटा खुला बजार अर्थतन्त्रको हिसाबले उपभोक्तालाई कसरी सहज तरिकाले सूचित गर्न सकिन्छ त्यो गर्नुतिर हामीले सोच्नुपर्छ।
एमआरपीमा गरिएको कानूनी व्यवस्था नयाँ होइन। 2075 सालमा उपभोक्ता संरक्षण ऐन आएपछि कार्यान्वयन गर्ने सिलसिलामा सरकारले खास गरी एमआरपीमा कडाई गरेको हो।
वर्षा र सहकालका देवता राजु मच्छिन्द्रनाथको रथ असार 3 गते जाउलाखेलतर्फ तानिने भएको छ। ज्योतिषी महेश मङ्गल जोशीले मच्छिन्द्रनाथको पश्चिम यात्राका लागि असार 3 गते तृतीया तिथिको शुभ साइत तय भएको जानकारी दिनुभएको हो। हाल ललितपुरको लगनखेल स्थित 30 टोलमा रहेको रथलाई सोही दिनको साइतमा जाउलाखेल पुर्याइनेछ। परम्परागत विधि अनुसार ज्योतिषी जोशीले साइत हेरेर मच्छिन्द्रनाथलाई जाउलाखेल लैजाने मिति सुनिश्चित गर्नुभएको हो।
यहाँ आज मच्छिन्द्रनाथको पश्चिम यात्राको लागि साइत हेरियो र श्री मच्छिन्द्रनाथलाई भगवानलाई 2083 साल असार 3 गते तृतीयाको दिन पश्चिम यात्रा गरी जावलाखेल लाने भयो।
जाउलाखेल पुगेको चौथो दिनमा ऐतिहासिक भोटो देखाउने जात्रा सम्पन्न हुने प्रचलन रहिआएको छ।
बागमती प्रदेश सरकारले बिहिबार तेस्रो प्रदेश भाषा दिवस विभिन्न कार्यक्रम आयोजना गरी मनाएको छ। बागमती प्रदेश सरकारले 2081 देखि वैशाख 24 गतेलाई प्रदेश भाषा दिवसको रूपमा मनाउन सुरु गरेको हो। बागमती प्रदेशको संस्कृति, पर्यटन तथा सहकारी मन्त्रालयले प्रदेशमा सरकारी कामकाजको नेपाल भाषा र तामाङ भाषालाई 2081 वैशाख 24 गतेदेखि व्यावहारिक रूपमा प्रयोगमा ल्याइएको हो। प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 अनुसार प्रदेश सरकारले 2081 देखि प्रदेश भाषा दिवस मनाउन सुरु गरेको हो। यो ऐन 2080 साल कार्तिक 23 प्रदेश राजपत्रमा प्रकाशित भएको थियो। ऐनको दफा 1 को उपदफा 3 बमोजिम प्रदेश राजपत्रमा प्रकाशित भएको 180 दिनदेखि कार्यान्वयन हुने व्यवस्था गरे अनुसार 2081 वैशाख 24 गते ऐन कार्यान्वयन भएको 180 दिन पुगेकाले त्यस वर्ष पहिलो प्रदेश भाषा दिवस मनाएपछि यसको सुरुवात भएको हो। यस अवसरमा भक्तपुरको दुधपाटीबाट भक्तपुर दरबार क्षेत्र दत्तात्रेय कमल विनायक हुँदै लन्चा फल्चा भत्क्यापाटीसम्म र्याली आयोजना गरियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट।
Extreme Energy Drink.
काठमाडौँको भृकुटी मण्डप प्रदर्शनी हलमा साउथ एसिया ट्रेड फेयर सुरु भएको छ। बिहिबारदेखि सुरु भएको फेयरको नेपाल च्याम्बर अफ कमर्सका उपाध्यक्ष दीपक मल्होत्राले उद्घाटन गर्नुभएको हो। फेयरमा दक्षिण एसियाली देशका उद्योग, व्यापार तथा सेवा सम्बन्धी उत्पादनहरू प्रदर्शनीको लागि राखिएको छ। दक्षिण एसियाली राष्ट्रहरूको विभिन्न उत्पादन तथा सेवाको प्रवर्धन, बजार सम्भाव्यता अध्ययन तथा क्रेता विक्रेता बीच सहकार्य विस्तार गर्ने उद्देश्यले मेला आयोजना गरिएको आयोजकले जनाएको छ। मेलामा कपडा तथा रेडिमेड सामग्री, सौन्दर्य सामग्री, हस्तकला, सवारी साधन तथा पाटपूर्जा, फर्निचर, कृषि उत्पादन, सूचना प्रविधि, घरेलु उपकरण लगायतका विभिन्न क्षेत्रका उत्पादन तथा सेवा लगायतका सामग्रीहरूमा प्रदर्शनीमा राखिएको छ। साथै व्यापारिक भेटघाट, फुड फेस्टिभल, रक्तदान कार्यक्रम तथा मनोरञ्जनात्मक गतिविधिहरू समेत सञ्चालन गरिने जनाइएको छ। मेलाले नेपालमा लगानी तथा व्यापार विस्तारका नयाँ सम्भावनाहरू सिर्जना गर्ने विश्वास गरिएको छ। देशभित्र लामो समयदेखि स्वस्थ रहेको व्यापारिक वातावरण र लगानी अनिश्चिततालाई तोड्दै मेलाले निजी क्षेत्रलाई सक्रिय बनाउन सहयोग गर्ने अपेक्षा गरिएको छ। 28 गतेसम्म चल्ने मेलामा भारत, बङ्गलादेश, नेपाल, भुटान, पाकिस्तान, अफगानिस्तान, श्रीलङ्का र मालदिप्स लगायतका देशहरू सहभागी छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अस्ट्रेलिया सरकारले अनलाइन हिंसात्मक र आतंकवाद नियन्त्रण गर्न करिब 74 लाख अस्ट्रेलियन डलर खर्च गरेर नयाँ सुरक्षा केन्द्र स्थापना गर्ने घोषणा गरेको छ। गृह मामिला मन्त्री टोनी बर्कले पत्रकार सम्मेलन मार्फत काउन्टर टेररिज्म अनलाइन सेन्टर स्थापना गरिने जानकारी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। केन्द्रको नेतृत्व अस्ट्रेलियाको सुरक्षा निकाय र संघीय प्रहरीले संयुक्त रूपमा गर्नेछन्। मन्त्री बर्कका अनुसार अनलाइन नयाँ कानून अन्तर्गत हालसम्म 31वटा मुद्दा दर्ता गरिएको छ, जसमा 19 जना नाबालिग छन्। उहाँले युवाहरू छिटो अनलाइन मार्फत आपराधिक गतिविधितर्फ आकर्षित भइरहेको अवस्था गम्भीर भएको बताउँदै सुरक्षा निकायहरूले सक्रिय रूपमा कारवाही गरिरहेको उल्लेख गर्नुभएको छ। संघीय प्रहरी प्रमुख क्रिसी बारेटका अनुसार उग्रवादी समूहहरूले प्रविधिको प्रयोग गरी कमजोर र संवेदनशील व्यक्तिहरूलाई प्रभावित गरिरहेका छन्। प्रविधिको विकासले वास्तविक र भर्चुअल संसार बीचको सीमालाई धमिलो बनाएको र यसले समस्यालाई अझ जटिल बनाएको अस्ट्रेलिया सरकारको निष्कर्ष छ। नयाँ केन्द्रमा अनुसन्धानकर्ता र गुप्तचर विश्लेषकहरूले मिलेर उच्च जोखिमयुक्त अनलाइन प्लेटफर्महरूको निगरानी गर्ने, सम्भावित खतरा मूल्याङ्कन गर्ने र गतिविधि रोक्न विभिन्न उपाय अपनाउनेछन्।
अब पालो खेल समाचारको। आइसिसी विश्वकप क्रिकेट लिग 2 को ओमान र युएई सहभागी सिरिजमा नेपालले महत्त्वपूर्ण 6 अङ्क जोडेको छ। घरेलु मैदानमा नेपालले 4 मध्ये 3 खेल जितेर महत्त्वपूर्ण 6 अङ्क जोडेको हो। यो सिरिजपछि पनि नेपालको 24 खेलबाट 8 जितका साथ 18 अङ्क भएको छ, तर यात्रा अझै पनि कठिन नै छ।
विश्वकप लिग 2 अन्तर्गत नेपालले घरेलु मैदानमा महत्त्वपूर्ण 6 अङ्क बटुलेको छ। 8 देश सहभागी लिगको सातौं स्थानमा रहेको नेपालका लागि महत्त्वपूर्ण यो घरेलु सिरिज नेपालले 4 मध्ये 3 खेल जितेर महत्त्वपूर्ण 6 अङ्क जोडेको हो। अब नेपालको 24 खेलबाट 8 जितका साथ 18 अङ्क भएको छ, तर स्थान भने सातौं नै छ। नेपालले सिरिजमा युएईलाई 2 पटक हरायो भने ओमानसँग एकमा जित र अर्कोमा हार बेहोरेको हो। अझै नेपालले 12 खेल खेल्न बाँकी छ। नेपालले आगामी हप्ता त्रिवी मैदानमै अङ्क तालिकाको शीर्ष स्थानमा रहेको अमेरिका र दोस्रो स्थानमा रहेको स्कटल्यान्डसँग अर्को सिरिज खेल्नेछ। युएई र ओमानसँगको श्रृङ्खलामा महत्त्वपूर्ण 6 अङ्क बटुलेको नेपालका लागि अब अमेरिका र स्कटल्यान्डसँग पनि अङ्क जोड्नुको विकल्प छैन। नेपाललाई शीर्ष 4को सम्भावना कायमै राख्न आगामी प्रत्येक खेलमा उत्कृष्ट नतिजा निकाल्नु जरुरी छ। नेपाल र राष्ट्रिय क्रिकेटरहरूका लागि यो सिरिज बेग्लै महत्त्वपूर्ण बन्यो। खेलाडीको प्रतिभा र दक्षता देखियो। कोही चम्किए, कसैको प्रदर्शन अपेक्षाकृत रहेन। यस श्रृङ्खलामा उपकप्तान दिपेन्द्र सिंह ऐरी 1 शतक तथा 2 अर्धशतक बनाएर सबैभन्दा लयमा देखिए। ऐरीले ब्याटिङ मात्र होइन, बलिङ र फिल्डिङमा पनि उत्कृष्ट प्रदर्शन गरे। श्रृङ्खलामा चम्किएका अर्का क्रिकेटर हुन् ओपनर आसिफ शेख। सुरुका 2 खेलमा कुल 27 रन जोडेपछि उनलाई तेर्सो खेल खेलाएनन्। उनीसँगै ओपनिङ जोडी कुशल भुटेलको स्थान विनोद भण्डारी र अर्जुन कुमारले मौका पाए। यसपछि अन्तिम खेल खेलेका आसिफले 94 रनको शानदार पारी खेलेर टिमलाई जिततर्फ डोर्याए। यस श्रृङ्खलामा नेपाललाई जित दिलाउने निर्णायकै बलिङमा सन्दीप लामिछाने निर्णायक बने। यसै श्रृङ्खला मार्फत उनी लिग 2मा 100 विकेट लिने पहिलो नेपाली खेलाडी बने। सन्दीपले 4 खेलमा 8 विकेट लिए। सोमपाल कामी श्रृङ्खलामा उत्कृष्ट प्रदर्शन गरेका अर्का क्रिकेटर हुन्।
4 मध्ये 3 खेल खेलेका सम्पालले 8 विकेट लिए। अस्थिर प्रदर्शनका कारण आलोचनामा परेका गुलसन झा पनि अन्तिम खेलमा चम्किए। गुलसन एक्लैले 5 विकेट लिँदा ओमान विरुद्ध नेपालले अङ्क खोस्यो। नेपालले श्रृङ्खलामा नयाँ ओपनिङ जोडीका रूपमा विनोद भण्डारी र अर्जुन कुमारलाई प्रशिक्षण गर्यो। दुवैले उक्त मौका सदुपयोग गरे। पहिलो खेलमै युए विरुद्ध विनोदले 56 रन बनाए। युए विरुद्धको डेब्यू खेलमा जम्न नसके पनि अर्जुनले दोस्रो खेलमा उनले 48 रन बनाउँदै एकदिवसीय अन्तर्राष्ट्रियको बलियो विकल्पका रूपमा प्रस्तुत गरे। नेपालले माथिल्लो स्थानका नामिबिया, क्यानाडा, नेदरल्यान्ड्स, अमेरिका, स्कटल्यान्डसँग अझै खेल खेल्न बाँकी छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।
राष्ट्रिय युवा संघ नेपालको आयोजनामा जेठ 1 गते पुरुष 10 किलोमिटरको NYFN run हुने भएको छ। संघको 37औं स्थापना दिवसको उपलक्ष्यमा युवा संघले पुरुष 10 किलोमिटर NYFN run गर्न लागेको हो। बिहिबार पत्रकार सम्मेलन गरेर युवा संघले प्रतियोगिताबारे जानकारी गराएको हो। युवा संघले पहिलोपल्ट दौड आयोजना गर्न लागेको संघका अध्यक्ष महाराज गुरुङले जानकारी दिनुभयो। अर्को वर्षदेखि महिला खेलाडीको विधा पनि समावेश गरिनेछ। दौड दशरथ रंगशाला त्रिपुरेश्वरबाट सुरु हुनेछ। तिनकुने फन्को मार्दै पुनः रंगशालामा पुगेर टुङ्गिनेछ। आयोजक राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष गुरुङले प्रतियोगितामा 500 देखि 1000 जनाको सहभागी रहने आशा व्यक्त गर्नुभयो। खुला प्रतियोगिता भएकोले राष्ट्रिय स्तरको खेलाडीदेखि राष्ट्रिय युवा संघका सदस्यहरू सहभागी हुनेछन्। नेपाल एथलेटिक्स संघको प्राविधिक सहयोगमा हुनेछ। प्रतियोगितामा शीर्ष 5 स्थान रहने खेलाडीको लागि पुरस्कारको व्यवस्था गरिएको छ। पहिलो हुनेले 50,000, दोस्रोले 40,000, तेस्रोले 30,000, चौथोले 20,000 र पाँचौं स्थान हात पार्नेले 10,000 प्राप्त गर्नेछन्।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदाँदै मुख्य समाचार पुनः एकपटक। उद्योग वाणिज्य महासङ्घको नेतृत्व 3 वर्षका लागि अञ्जन श्रेष्ठको काँधमा शक्तिशाली सरकारलाई बलियो आर्थिक साझेदार बनाउनु पर्ने चुनौतीभन्दा अवसर बढी।
सहकारी समस्या समाधानमा सरकारको रफ्तार, समस्याको समाधान गरी पीडितलाई न्याय विशेष प्राथमिकतामा, शक्ति र पहुँचका भरमा पीडकले छुट नपाउने निश्चित।
लिपुलेख सहितको भूमि फिर्ताका लागि पर्याप्त कूटनीतिक पहल गर्न सरकारलाई प्रतिपक्षी दलहरूको दबाव अतिक्रमण रोक्न विगतका सरकारका पहलहरूलाई ध्यान दिन सुझाव।
लोकतन्त्र सुदृढीकरण र सुसूचित हुने अधिकार रक्षा गर्न मर्यादित र जिम्मेवार पत्रकारितामा राष्ट्रपतिको जोड, पत्रकारितामाथि अंकुश नलगाउने सञ्चार मन्त्रीको आश्वासन।
राष्ट्रिय जलवायु परिवर्तन नीति कार्यान्वयन योग्य र समावेशी बनाइने वन तथा वातावरण मन्त्रीको प्रतिबद्धता, लक्षित वर्गको पहिचान र सम्बोधन नभएका समुदायलाई समेट्ने।
अस्ट्रेलियाले हिंसा र आतंक नियन्त्रण गर्न काउन्टर टेरोरिजम अनलाइन सेन्टर स्थापना गर्ने, करिब 74 लाख अस्ट्रेलियन डलर खर्च गरेर नयाँ सुरक्षा केन्द्र स्थापना गर्ने घोषणा।
र विश्वकप लिग 2 अन्तर्गत घरेलु मैदानमा नेपालले जोड्यो महत्त्वपूर्ण 6 अङ्क। अब त्रिवी मैदानमै शीर्ष स्थानको अमेरिका र दोस्रो स्थानको स्कटल्यान्डसँग अङ्क खोज्नुपर्ने चुनौती।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।